प्रकाश सर, यहाँलाई मोमो संसारमा स्वागत छ।
धन्यवाद।
अब हाम्रो पनिर मोमो, चिज मोमो, मकैको मोमो बनाउँदैछौँ हामी।
मोमो पनि खाइयो, एकदम मिठो स्वादमा रमाइयो।
मोमो त विभिन्न ब्रान्डको मोमो तपाईँले खाइरहनु भएको छ।
बिस्तारै आइटम थप्दै थप्दै जान्छौँ।
आज मोमो संसारको यो काम प्लानिङमा एउटा मोमोहरू गरेर यो अरू मोमो खाँदा र यो मोमो खानुमा टेस्ट के पाउनु भएको?
मोमो संसारको आउटलेटमा आएपछि विभिन्न मोमोहरू खान पाउनु पऱ्यो।
तर मोमो संसारको मैले पहिलोचोटि हो यो मोमो खाएको। मैले अरू अरू ब्रान्डका अन्य कम्पनीको त खाएको थिएँ होइन, तर यो पहिलोचोटि खाँदैछु। तर टेस्ट चाहिँ एकदमै अलि मेसिनबाटै हरेक चिज चाहिँ अब फोहोर मैला नहुने, एकदम शुद्ध सफाको रूपमा चाहिँ यो मोमो तयार हुने र यसमा पनि स्वादिष्ट पनि अलिकति अन्य मोमोभन्दा मिठो र फरक पनि पाइयो। जे होस्, म त्यति मोमो खाँदैन थिएँ, तैपनि यहाँ चाहिँ मोमो निकै नै खाइयो, राम्रो लाग्यो।
आज चम्सुरी दिदीको साथमा मोमो खान पाइ अवसर मिलिरहेको छ, त्यसमा चम्सुरी दिदीलाई के भन्न चाहनुहुन्छ मोमोको बारेमा?
अब दिदी आफैले भन्नु होला मोमो कस्तो छ भनेर।
मेरो साथमा प्रकाश होइन, प्रकाश साथमा मैले खानु पाएकोमा म खुसी छु।
एकदम
अब हामी दिदीभाइ धेरै भयो भेटघाट नभएको, यही मोमो संसारको कारणले गर्दा आज भेट भयो होइन, जोडाइदियो।
भेट जुराइदियो।
त्यही छ, यो मोमो संसारको मोमो मैले पनि फर्स्ट टाइम खाएको खाना चाहिँ, तर एकदमै मिठो लाग्यो। हाम्रो मोमो संसारको दाइ पनि मिठो मिठै हुनुहुन्छ होइन। उहाँको मलाई त्योभन्दा पनि मैले मिठो भन्न खोजेको उहाँको सोचाइ राम्रो लाग्यो। जुन मोमो एक प्लेटबाट 3 रुपियाँ क्यान्सर पीडितको लागि जुन भन्ने उहाँले भन्नुभएको छ, मोमो संसार जहाँ जहाँ गयो त्यो नै राम्रो लाग्यो। मोमो त हामी जहाँ पनि खान्छौँ, जुन बेला पनि खान्छौँ, बफ, चिकन, पोर्क जे मोमो पनि खान्छौँ, तर यो मोमो खाएपछि 3 रुपियाँ भए पनि हामीले समाजसेवा गरे देखिने भयो। त्यो कारणले गर्दा यो मोमो संसार भनेको चिज अब खाँदा मोमो संसार नै खाइन्छ, मोमो संसारको मोमो नै खाइन्छ भन्ने लागेको छ।
मोमो संसारै खाइन्छ
कुरो अलिक ब्रान्ड चाहिँ धेरै हुनु पर्यो हाम्रो लागि।
धेरै हुनु पर्यो।
पक्कै पनि।
यो कुरो दाइले बुझ्नुहुँदैछ भन्ने कुरो।
मोमो संसारको यो खाजा पसलमा आएर चाहिँ मेरी बासीको सुटिङ हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
कोसिस गर्छु मेरी भाषा कथाले माग्नु पर्यो,
कथाले माग्यो भने
कथाले माग्यो भने
त्यसमाथि मेरी भाषै गाउँले परिवेशको हुँदा गाउँबाट सहर आएर खाना आउनु पऱ्यो भने मोमो संसारमा आएर खाना आउने भन्ने बनाऊ भनेर राइटरलाई भन्ने कोसिस गर्छु।
यदि भएन भने एक दिन मोमो संसारकै तपाईँहरूको लागि हामी खाजाको लागि चाहिँ अफर गर्नेछौँ।
भइहाल्छ नि।
हुन्छ दिदी, आइदिनु भयो समय।
एकदम धन्यवाद। जे भए पनि मोमो संसारमा मोमो खाने दाइसँग भेट्ने, भाइसँग भेट्ने, प्रकाशसँग भेट्ने अवसर पनि जुट्यो। र सबैलाई म के भन्न चाहन्छु भने मोमो संसारको मोमो खाइदिनुहोस्, 3 रुपियाँ सहयोग गरिदिनुहोस्।
मोमन संसार जाउँ, मिठो मोमोका डल्ला खाउँ, नारै त्यही बनाउँ न हामी।
खाउँ के गरौँ, मोमो संसार जाउँ मिठो मोमो।
तपाईँलाई यो मोमो संसारको कन्सेप्ट कसरी आयो?
कन्सेप्ट कसरी आउँदा धेरै लामो कहानी छ। यो चाहिँ मोमो संसार फ्याक्ट्री खोलेको चाहिँ तपाईँको यो क्यान्सर सम्बन्धी अवेरनेस कार्यक्रम समाजमा दिनको लागि एउटा फन्ड क्रिएट गर्नुपर्ने थियो। फन्ड क्रिएट गर्नको लागि चाहिँ अब रेगुलर फन्ड चाहिँ कहाँबाट आउँछ भन्ने सोच डेभलप भइसकेपछि यो मेसिन चाहिँ नि मैले देखिसकेपछि यो मेसिनलाई डेभलप गरेर ल्याएर मोमो बनाउने अटोमेटिक मेसिन लिएर आएर मैले त्यसरी चाहिँ त्यो हिसाबले चाहिँ कन्सेप्ट डेभलप भयो यो मोमो संसार चाहिँ। एकदमै यसमा चाहिँ मोमो पकाएर खुवाएर एकदम चाहिँ ठुलै मान्छे एकदम चाहिँ कमाउँ भन्ने हिसाबले चाहिँ होइन, यो चाहिँ क्यान्सरको फन्ड क्रिएट गर्ने हिसाबले चाहिँ यो चाहिँ कन्सेप्ट आएको हो यो प्रोजेक्ट चाहिँ। त्यतातिर चाहिँ अलिक फोकस छ मेरो।
कतिवटा शाखा छन् तपाईँको?
अहिले त तपाईँको यो शाखा 12औं नेपाल अधिराज्यभरि गइसकेको छ। यहाँबाट तपाईँ बुटोल, भैरवा, नारायणघाट, हेटौँडा, टाँडी, काठमाडौँमा पाँचवटा भयो।
तपाईँको आउट अफ भ्याली काम गर्दाखेरि तपाईँलाई कस्तो असहजता महसुस भइरहेछ जुन जहाँ कि सामान सप्लाई गर्नमा?
केही असर छैन, यो सबै डिप फ्रिजको खेल हो। तपाईँ हाम्रो चाहिँ फ्रोजन मोमो हो, फ्रोजन भएपछि डिप फ्रिजमा प्याकिङ भएर जान्छ, अधिराज्यभरि जहाँ पनि पुर्याउन सक्छौँ हामी, त्यस्तो कुरा केही प्रब्लम। यो चाहिँ 3 महिना एक्सपायरी डेटै हुन्छ हाम्रो होइन। त्यही भएकोले अहिलेसम्मको फिडब्याक पोजिटिभ नै छ। अहिलेसम्म लगेकोमा एक एक हप्तामा उनीहरूले मोमो चाहिँ सिद्ध्याइरहेको स्थिति पनि छ। एक एक हप्तामा हाम्रो डेलिभरी भइरहेको छ।
त्यो एक्सपायरी डेट चाहिँ कस्तो हुन्छ?
3 मन्थ हुन्छ, 3 मन्थ चाहिँ यसको टाइम हुन्छ। डिप फ्रिज चाहिँ मेन्टेन गरेर आइसक्रिम सम्झिनु न, डिप फ्रिज चाहिँ मेन्टेन भइरहनु पऱ्यो। 3 मन्थ चाहिँ हामीले एक्सपायरी डेटै दिन्छौँ, हाम्रो ट्यागै हुन्छ, सबै कुरो हुन्छ, केही प्रब्लम पर्दैन। पुरा फुल्ली हाइजेनिक हो हाम्रो, सबै अटोमेटिक मेसिनबाट बन्छ, हात कहीँ युज गर्नु पर्दैन। तपाईँले भिडियो हेरिराख्नु भएको छ होइन, सेम हो।
जो हातले बनाएर मोमो बेच्नुहुन्छ नि, उहाँ व्यवसायीलाई चाहिँ हजुरले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ धेरै कुरा हामी सल्लाह चाहिँ दिनैपर्छ होइन। यो फुड सम्बन्धी चाहिँ अहिले हामीले अब भने पनि नहुने नभने पनि नहुने फ्याक्ट कुरा चाहिँ के हो भने हाइजेनिक चाहिँ हुँदैन कि। अहिले जति पनि ह्यान्डमेड मोमोहरू छ त्यसमा चाहिँ नि हाइजेनिक हामी भेट्दैनौँ। तपाईँहरू अहिले चाहिँ जानुहोस् नर्मल्ली, अब रेस्टुरेन्टमा जानुहोस्, मोमोको पसलहरूमा जानुहोस्, तपाईँलाई किचन चाहिँ देखाउँदैन कि, त्यहाँ नदेखाउने बित्तिकै डाउटफुल छ नि त, किन देखाउनु होइन? त्यहाँ हाइजेनिकको कुराहरू आउँछ, अब सामानहरू कस्तो राखेको कुराहरू आउँछ। तर हामीले चाहिँ त्यो कुरा चाहिँ नि एकदम क्लियर गर्नुपर्छ, मान्छेको शरीरसँग खेलवाड गर्नु हुँदैन भनेर हाम्रो फ्याक्ट्रीमा आउनुहोस् बानेश्वर, तपाईँले सबै मेसिन देख्न सक्नुहुन्छ, त्यहाँ कसरी बनिरहेको छ, किमा हामी त्यहीँ बनिरहेको हुन्छ होइन, सबै कुरा हामी ट्रान्सपरेन्सी गरेका छौँ कि। त्यो कुरा चाहिँ नि अब मोमो बनाउने साथीहरूलाई चाहिँ के अनुरोध गर्छु, कमसेकम हामीले चाहिँ फुडिङ सम्बन्धी अलिकति सिरियस भएर अलिक हाइजेनिक दिउँ है भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ आह्वान पनि गर्छु र सल्लाह सुझाव पनि दिन्छु। यसरी चाहिँ अलिकति खानेकुरा हो नि त, यसले मान्छेको शरीरलाई कति बिगार गर्छ नि, त्यो कुरा चाहिँ नेगेटिभ कुराहरू चाहिँ मोमो सम्बन्धी पनि आइरहेको छ, त्यो कुरामा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।